नमस्कार, म सुलभ सर र आजको यस भिडियोमा हामीहरूले च्याप्टर 4 प्राइसिङ थ्योरीको न्युमेरिकललाई कन्टिन्यू गर्दैछौँ। बुकको क्वेसन नम्बर 3 सम्म भइसकेको छ र आज क्वेसन नम्बर 4। र क्वेसन नम्बर 4 मा हामीहरूलाई एउटा पे अफ म्याट्रिक्स दिएको छ, that is Pepsi र को कम्पेयर गर्नुपर्ने छ। यो देख्ने बित्तिकै, यस्तो खालको फिगर देख्ने बित्तिकै हामीलाई थाहा छ यो गेम थ्योरीको क्वेसन हो भनेर हामीले बुझ्छौँ है त। क्वेसनले भन्नै पर्दैन, this question is from game theory. अब गेम थ्योरी कहिले लागू गर्छौँ हामीहरूले भन्नुहोस् त? गेम थ्योरी लागू गर्छौँ हामीले ओलिगोपोली मार्केटमा। कस्तो मार्केटमा त? ओलिगोपोली मार्केटमा लागू गर्छौँ र यसको नेचर छ that is there are few firm, यिनीहरूको त्यसैले गर्दाखेरि there are few firm, oligopoly भनेको फ्यु फर्म हो, फ्यु फर्महरू हुन्छ। सो that यिनीहरूले कस्तो खालको नेचर सो गर्छन् भन्दा इन्टरडिपेन्डेन्स सँगसँगै अनसर्टेनिटी बिहेभियर, अनसर्टेनिटीको बिहेभियर सो गर्छ। त्यसैले प्रत्येक फर्मले चाहिँ आफूले डिसिजन लिनुभन्दा अगाडि चाहिँ अर्को फर्मले के गर्छ भन्ने कुरालाई चाहिँ राम्रोसँग स्टडी गर्नुपर्ने हुन्छ। ड्यु टु यसको इन्टरडिपेन्डेन्सको कारण इन्टरडिपेन्डेन्ट छन् यिनीहरू र अर्को फर्मले के गर्छ भन्ने कुरामा चाहिँ यिनीहरू त्यसको बेसिसमा चाहिँ आफूले डिसिजन गर्ने भएकोले गर्दाखेरि चाहिँ they are interdependence as well as अनसर्टेनिटीको कन्सेप्टलाई हामी अगाडि बढाउँछौँ। हुन त थ्योरीमा मैले एकदम डिटेलली तपाईँलाई भनिसकेको छु, त्यसैले डाइरेक्टली म क्वेसनतिर जम्प गर्छु है त। अब सुरुमा यसलाई सल्भ गर्नतिर लागौँ हामीहरू, that is determine the dominant strategy of each firm. ठिक छ, यो गर्नुभन्दा अगाडि थोरै एक दुई लाइन लेख्नुहोस् त, एक दुई लाइन लेखेर चाहिँ हामी स्टार्ट गर्छौँ है त। जस्तै in the given model, okay, there are two firm, कुन कुन छ भन्नुहोस् त? पेप्सी एन्ड कोक। अन्डर के त? अन्डर हामीहरू oligopoly market producing substitutes goods है त, क्लोज सब्सटिट्युट गुड्स। कहिले हामी चिसो दिनुहोस् भनेपछि कहिले पेप्सी आउला, कहिले चाहिँ कोक आउला है त। क्लोज सब्सटिट्युट गुड है त, गुड्स भनेर मैले यति लेखेँ, थोरै भूमिका मात्रै बाँधेँ मैले, तपाईँले आफ्नो ल्याङ्ग्वेज पनि युज गर्न सक्नुहुन्छ। अब यसको चाहिँ डोमिनेन्ट स्ट्राटेजी हेरौँ है त, डोमिनेन्ट स्ट्राटेजी हेरौँ। सुरुमा चाहिँ हामी के हेरौँ भन्दाखेरि चाहिँ finding Coke dominant strategy. Finding, यो क्वेसनले चाहिँ dominant strategy of each firm भनेको छ भनेपछि दुइटैको डोमिनेन्ट स्ट्राटेजी निकाल्नु पर्यो, त्यसैले एउटा एउटा गरेर हेर्नुपर्छ हामीहरूले। सुरुमा चाहिँ मैले के भने भन्दाखेरि चाहिँ finding Coke dominant strategy, finding the Coke dominant स्ट्राटेजीको लागि चाहिँ कोकको चाहिँ डोमिनेन्ट स्ट्राटेजी पत्ता लगाउनको लागि चाहिँ हामीले कसलाई हेर्नुपर्छ त? सिन्स ओलिगोपोली मार्केट हो, आफ्नो कम्पिटिटरलाई हेर्नुपर्छ अरे के कम्पिटिटरले के गरिरहेको छ, कि त एडभर्टिजमेन्ट गर्छ कि त एडभर्टिजमेन्ट गर्दैन हैन, कि त एडभर्टिजमेन्ट गर्छ कि त एडभर्टिजमेन्ट गर्दैन। यो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ थोरै म तपाईँहरूलाई चाहिँ यसको चाहिँ म्याट्रिक्सभित्रको कुराहरू भनिदिन्छु। यो कोकलाई म रातोले इन्डिकेट गर्छु, अहिले सर्टेन समयको लागि रातोले इन्डिकेट गर्छु। यो कोकको डेटा हो, यो कोकको डेटा हो, यो कोकको डेटा हो, यो कोकको डेटा हो। त्यस्तै गरेर यो पछाडिको चाहिँ पेप्सीको डेटा हो, पेप्सीको डेटा हो, पेप्सीको डेटा हो, यो पेप्सीको डेटा हो है, कन्फ्युज नहोस्। अगाडिको चाहिँ कोकको डेटा हो, पछाडिको चाहिँ के हो त? पेप्सीको डेटा हो। ल, यति भइसकेपछि चाहिँ अब चाहिँ भन्दा अब कोकले कस्तो खालको स्ट्राटेजी अपनाउँछ, कस्तो खालको स्ट्राटेजी अपनाउँछ भन्ने कुरा केमा डिपेन्ड गर्छ त? टोटल्ली पेप्सीले के गर्छ भन्ने कुरामा डिपेन्ड गर्छ। फर इक्जाम्पल अहिलेलाई चाहिँ मैले के माने भन्नुहोस् त, पेप्सीले चाहिँ के गर्दो रहेछ त? एडभर्टिजमेन्ट गर्दो रहेछ भन्ने कुरा चाहिँ आयो। के आयो त? पेप्सीले के गर्यो त? एडभर्टिजमेन्ट गर्दो रहेछ। पेप्सीले के गर्दो रहेछ त? फाइन्डिङ कोक डोमिनेन्ट स्ट्राटेजीको लागि मैले सुरुमा के लिएँ त? पहिलो नम्बरमा के लिएँ त? पेप्सीले के गर्छ त? एडभर्टिजमेन्ट गर्छ। सर हामीले कोकको गर्दाखेरि जहिले पनि के बुझ्ने भन्दा गेम थ्योरीमा चाहिँ यो त कस्तो भन्दाखेरि स्ट्राटेजीको कुरा हो नि, कोकले कसरी काम गर्छ भन्नको लागि चाहिँ उसले चाहिँ पेप्सीलाई हेर्छ कि पेप्सीले मानौ एडभर्टिजमेन्ट गर्दो रहेछ भन्ने कुरा हामीले कन्क्लुजन निकाल्यौँ है त। पेप्सीले एडभर्टिजमेन्ट गर्दाखेरि, पेप्सीले के गर्दाखेरि त एडभर्टाइजेस गर्दाखेरि, पेप्सीले एडभर्टाइज गर्दाखेरि हाम्रो सिचुएसन के छ? पेप्सीले एडभर्टाइज गर्दाखेरि, पेप्सीले एडभर्टाइज गर्दाखेरि हेर्नुहोस् है, पेप्सीले एडभर्टाइज गर्दाखेरि के छ त? 30 कमाउँदो रहेछ। जब कोकले पनि के गर्छ त? एडभर्टाइज गर्छ। ए यो भनेको यो कोलम भनेको एडभर्टाइज, यो भनेको एडभर्टाइज। कोकले पेप्सीले एडभर्टाइज गर्ने, पेप्सीले एडभर्टाइज गरिरहेको बेलामा चाहिँ हामीहरू कोकले पनि एडभर्टाइज गर्ने हो भने चाहिँ हामीले 40 कमाउँछौँ र पेप्सीले 30 कमाउँछ। पेप्सीको छोडिदिनुहोस्, पेप्सीले एडभर्टाइज गर्दाखेरि कोकको के छ स्ट्राटेजी? एडभर्टाइज गर्दाखेरि 40 कमाउँछ, एडभर्टाइज नगर्दाखेरि 20 कमाउँछ। पेप्सीले एडभर्टाइज गरिराख्दाखेरि हामी कोकले चाहिँ एडभर्टाइज गर्दाखेरि 40 कमाउँछौँ, नगर्दाखेरि 20 कमाउँछौँ। पेप्सीले एडभर्टाइज गरिराख्दाखेरि कोकले एडभर्टाइज गर्दाखेरि 40 कमाउँछ, नगर्दाखेरि 20 कमाउँछ। हेर्नुहोस् है, के गर्दाखेरि बेटर होला, के गर्दाखेरि बेटर होला? कोकले के गर्दाखेरि चाहिँ, कोकले के गर्दाखेरि चाहिँ, कोकले एड्स दिँदाखेरि चाहिँ कति कमाउँछ? 40 कमाउँछ। त्यस्तै गरेर नो एड्स, एड्स नदिने हो भने के कमाउँछ त? 20 कमाउँछ, 20 कमाउँछ। त्यसो भएपछि कोकले यो केसमा के गर्छ त? पेप्सीले एडभर्टाइज गरिराख्दाखेरि कोकले चाहिँ एडभर्टाइज गर्यो भने चाहिँ 40 कमाउँछ, नगर्दाखेरि 20 कमाउँछ। गर्दाखेरि 40, नगर्दाखेरि 20 भनेपछि एडभर्टाइज गर्दाखेरि फाइदा छ नि। एडभर्टाइज गर्दा पेप्सीले एडभर्टाइज गर्दाखेरि कोकले चाहिँ एडभर्टाइज गर्दाखेरि 40 कमाउँछ, कोकले एडभर्टाइज नगर्दाखेरि 20 कमाउँछ। एडभर्टाइज गर्दाखेरि हामीलाई के देखियो त? फाइदा देखियो, एड्स गर्दाखेरि फाइदा देखियो। त्यस्तै गरेर अर्को के छ त? अब मानौ फेरि मानौ अब कन्डिसन के लियौँ भन्दाखेरि चाहिँ कोकले चाहिँ एडभर्टाइज गर्दै गर्दैन भन्ने कुरा लियौँ। के लियौँ त? अर्को कन्डिसन यो पनि त हुनसक्छ नि। पेप्सीले के गर्दैन त? Do not advertise, पेप्सीले एडभर्टाइज गर्दैन। त्यस्तो अवस्थामा कोकले हेर्नुहोस् त, पेप्सीले चाहिँ एडभर्टाइज नगर्दाखेरि चाहिँ पेप्सीले एडभर्टाइज कोकले एडभर्टाइज गर्ने भने कति कमाउँछ त? एड गर्दाखेरि कति कमाउँछ त? 50 कमाउँछ। Not add गर्दा कति कमाउँछ त? 30 कमाउँछ। ल, अब यस्तो सिचुएसन पनि भनिदिनुहोस्, पेप्सीले एड नगर्दाखेरि कोकले एड गर्यो भने 50 कमाउँछ, कोकले एड गरेन भने चाहिँ 30 कमाउँछ। भने चाहिँ के गर्दाखेरि फाइदा त? पेप्सीले एड नगर्दाखेरि कोकले चाहिँ एड गरेको गर्दाखेरि फाइदा हुन्छ। ए अब फाइन्डिङ the Coke dominant स्ट्राटेजीको कुरा हेर्दाखेरि चाहिँ पेप्सीले चाहे एड गरोस् अथवा नगरोस्, यहाँ एड गरेको छ यहाँ नगरेको छ, जुनसुकै कन्डिसनमा पनि कोकले त के गरेको फाइदा देखिँदो रहेछ त? एड गरेको फाइदा देखिँदो रहेछ। यहाँ पनि एड गरेकै फाइदा देखिँदो रहेछ। एड गरेको फाइदा देखियो नि होइन, यहाँ पनि एड गरेको फाइदा देखियो। यसरी चाहिँ हामीले के भन्न सक्छौँ त? हामीले के भन्न सक्छौँ त? Dominant strategy of Coke बराबर के रहेछ त? जहिले पनि एड्स गर्नु रहेछ, एड्स गर्नु रहेछ, एड गर्नु रहेछ होइन त? डोमिनेन्ट स्ट्राटेजी एड्स गर्नु रहेछ। ओके, किन एड्स गर्नु रहेछ? पेप्सीले एड गर्दाखेरि कोकले एड गर्दाखेरि फाइदा छ। पेप्सीले एड गरोस् अथवा पेप्सीले एड नगरोस्, कोकलाई कहिले फाइदा छ त? एड गर्दाखेरि नै फाइदा छ। यो केसमा पनि एड गर्दाखेरि फाइदा छ, यो केसमा पनि एड गर्दाखेरि नै फाइदा छ होला, भ्यालु तलमाथि होला, तर ओभरअल कम्पेरिजन गर्ने हो भनेपछि चाहिँ एड गर्दाखेरि नै फाइदा छ। त्यसै गरेर पेप्सीको लागि पनि हेरौँ, पेप्सीको लागि पनि हेरौँ है त। त्यस्तै गरेर पेप्सीको लागि पनि हेरौँ। ल, सेकेन्डमा छ फाइन्डिङ पेप्सी डोमिनेन्ट स्ट्राटेजी। पेप्सीको लागि पनि डोमिनेन्ट स्ट्राटेजी गरौँ। पेप्सीले पनि अब स्ट्राटेजी बनाउँदाखेरि के हेर्छ त? उसले कोकलाई हेर्छ क्या, अब कोकलाई हेर्छ। अघि कोकको स्ट्राटेजी बनाउँदाखेरि पेप्सीलाई हेरेको थियो, अब पेप्सीको डोमिनेन्ट स्ट्राटेजी बनाउँदै कसलाई हेर्छ त? कोकलाई हेर्छ। र कोकले एडभर्टाइज गर्दाखेरिको कन्डिसन हेर्छ र कोकले do not एड्सको कन्डिसन हेर्छ अघि जस्तै। भनेपछि अब त्यसो भएपछि पेप्सीको एड गर्दाखेरि के भ्यालु हुन्छ र नो एड गर्दाखेरि के भ्यालु हुन्छ? पेप्सीको एड गर्दाखेरि के भ्यालु हुन्छ र नो एड्स गर्दाखेरि के भ्यालु हुन्छ? यो टेबललाई म तल ल्याउँछु है त, कपी गरेर यो टेबललाई मैले ल्याएँ फेरि। ल, माथिबाट हेर्न अलिकति गाह्रो भयो, तल ल्याउँछु। ल हेरौँ है त, अब हेरौँ, हेरौँ। अघि कोकको स्ट्राटेजी बनाउँदाखेरि हामीले पेप्सीले के गर्छ भनेर हेरेका थियौँ र हेर्दाखेरि चाहिँ पेप्सीले एडभर्टाइज गर्छ र पेप्सीले एडभर्टाइज गर्दैन भनेर हेरेका थियौँ। ठ्याक्कै त्यसै गरेर ठ्याक्कै त्यसै गरेर अब पेप्सीले हेर्दाखेरि चाहिँ कोकले के गर्छ, एडभर्टाइज गर्दाखेरि के हुन्छ र नन एडभर्टाइज गर्दाखेरि के हुन्छ, यो पनि हेरौँ है त। जस्तै कोकले एडभर्टाइज गर्दाखेरि, यसरी कोकले एडभर्टाइज गर्दाखेरि चाहिँ पेप्सीको कोकले एडभर्टाइज गर्दाखेरि पेप्सीले पनि के गर्यो त, एडभर्टाइज गर्यो भने पेप्सीको लागि त पछाडिको भ्यालु, येल्लो भ्यालु हेर्नु भने 30 हुन्छ। अब पेप्सी कोकले त के गर्छ, एडभर्टाइज गर्छ गर्छ, त्यस्तो अवस्थामा पेप्सीले चाहिँ एडभर्टाइज गर्दाखेरि 30 कमाउँछ, एडभर्टाइज नगर्यो भने 10 कमाउँछ। भनेपछि पेप्सीलाई एडभर्टाइज गर्दाखेरि फाइदा कि एडभर्टाइज नगर्दाखेरि फाइदा? एडभर्टाइज गरेपछि 30, एडभर्टाइज नगरेपछि 10। भनेपछि यस्तो अवस्थामा हामीले के भन्न सक्छौँ त, पेप्सीकोले एडभर्टाइज गर्यो भने 30 कमाउँछ, नगर्यो भने 10 कमाउँछ। अब मलाई भनिदिनुहोस् 30 ठुलो कि 10 ठुलो? 30 ठुलो। के गर्दाखेरि भयो यो? एड्स गर्दाखेरि भयो। अब मानौ कोकले त एड नगर्न पनि सक्छ नि त, फर इक्जाम्पल नगर्यो, गरेको छैन। पेप्सीले के गर्यो, पेप्सीको स्ट्राटेजी बनाउँदाखेरि कोकले के गरेको छैन, एड गरेको छैन। त्यस्तो अवस्थामा चाहिँ पेप्सीले एड गर्दाखेरि कति कमाउँछ, 50 कमाउँछ। अनि पेप्सीले पनि एड गरेन, कोकले एड नगरे जस्तै गरेर पेप्सीले पनि एड गरेन भने चाहिँ कति कमाउँछ, 20 कमाउँछ। यस्तो बेलामा भन्नुहोस्, कोकले एड नगर्दाखेरि पेप्सीले एड गर्दाखेरि फाइदा हुन्छ कि नगर्दाखेरि फाइदा हुन्छ? एड गर्दाखेरि फाइदा हुने रहेछ। भनेपछि चाहे कोकले एड गरोस् अथवा नगरोस्, पेप्सीलाई त कहिले फाइदा हुँदो रहेछ, एड गर्दाखेरि फाइदा हुँदो रहेछ। यहाँ पनि एड गर्दाखेरि फाइदा हुँदो रहेछ, एड गर्दाखेरि फाइदा हुँदो रहेछ। भनिसकेपछि हामीले dominant strategy of Pepsi के भन्न सक्छौँ, के भन्न सक्छौँ भन्नु त, एडभर्टिजमेन्ट गर्नु भन्न सक्छौँ, एडभर्टाइज गर्ने भनेर भन्न सक्छौँ। अब हेर्नुहोस्, फर्म एले पनि एड गर्ने अथवा फर्म ए भन्न आएछ के अरे, पेप्सीले पनि एड गर्ने अनि के अरे कसले पनि एड गर्ने त, अरू कसले पनि एड गर्ने भन्नुहोस् त, अरू कसले पनि एड गर्ने, पेप्सीले पनि एड गर्ने, कोकले पनि एड गर्ने। भनेपछि यो पोजिसन चाहिँ हाम्रो आयो, यो पोजिसन चाहिँ आयो, यो पोजिसन के आयो त, आयो, यो पोजिसन चाहिँ आयो है त, यो पोजिसन आयो। अब किनभने चाहिँ पेप्सीलाई पनि जहिले पनि एड गर्दाखेरि फाइदा छ, कोकलाई पनि जहिले एड गर्दाखेरि फाइदा छ। भनेपछि कुन लाइन आउने रहेछ त, यो लाइन आउँछ। यो लाइनलाई भन्छ हामीले न्यास इक्विलिब्रियम भनेर भन्छौँ। यो चाहिँ बीको एन्सर, यो चाहिँ कसको एन्सर त, बीको answer. What would be the Nash equilibrium भनिरहेको छ। यो एड गर्दाखेरि, यो पनि एड गर्दाखेरि सुरुमा निकाल्यौँ कोकको डोमिनेन्ट स्ट्राटेजी के रहेछ, एड गर्नु रहेछ। पेप्सीको डोमिनेन्ट स्ट्राटेजी के रहेछ, एड गर्नु रहेछ। दुइटैले एड गर्यो भने के पर्छ त, यो पोइन्ट पर्छ। यो पोइन्ट भन्नु नै के हो भन्दाखेरि चाहिँ न्यास इक्विलिब्रियम हो। एकदमै सजिलो छ, यसको मैले एकदमै डिटेल कन्सेप्ट भिडियो पनि बनाएको छु, गेम थ्योरी न्यास इक्विलिब्रियमको पार्ट गएर हेर्न सक्नुहुन्छ। अब यो न्युमेरिकल एकदम छोटो हुन्छ, त्यसैले अलिकति एक्सप्लेन गर्न त कोसिस गरेँ मैले, यति गर्नुभयो भने पुग्छ है त। अब म यसपछि नेक्स्ट क्वेसनमा जान्छु। ओके, क्वेसन नम्बर 5 हेरौँ। क्वेसन नम्बर 5 मा दिएको कुराहरू लेखौँ है त। Suppose Buddha Air is planning to run a extra flight from Kathmandu to Pokhara. The fully allocated cost of the flight is 45,000 and the out of the pocket cost is 20,000. Solution here given. Solution here given. Fully allocated cost of flight. Fully allocated cost of the flight FAC बराबर कति छ त, रुपिस 45,000। त्यस्तै गरेर नेक्स्ट छ out of the pocket cost, out of the gross revenue छ रुपिस 31,000। ओके, यो क्वेसन हो हामीहरूको केसँग रिलेटेड क्वेसन हो, हामीहरूको incremental pricing for short decision है त। Incremental pricing for short decision, incremental pricing for short decision. यहाँ के बुझ्नु जरुरी छ भन्दाखेरि चाहिँ यो fully allocated cost of the flight भनिरहेको छ, यो टोटल कस्ट हो। यो चाहिँ यो 45,000 जुन छ यसलाई चाहिँ हामीले दुई भागमा बाँड्न सक्छौँ है त। एउटा चाहिँ हाम्रो out of the pocket cost भइहाल्यो र अर्को के हुन्छ त भन्दाखेरि चाहिँ हामीहरूको फिक्स्ड ओभरहेड कस्ट हुन्छ। फिक्स्ड ओभरहेड कस्ट जस्तै यो क्वेसनको लागि चाहिँ 45,000 चाहिँ हाम्रो टोटल कस्ट हो भनेपछि यसबाट हामीहरूको चाहिँ Out of the pocket cost भनेको 1000 छ र बाँकी उब्रेको कस्ट हो यो भनेको चाहिँ फिक्स्ड ओभरहेड कस्ट भनेको चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 25,000 आउँछ है त। र जहिले पनि क्यालकुलेसन गर्दाखेरि चाहिँ हामीले फुल्ली एलोकेटेड कस्टबाट क्यालकुलेसन गर्ने होइन, इन्क्रिमेन्टल प्राइसिङको जस्ट हामीले के लिनुपर्ने हुन्छ त out of the pocket cost मात्रै लिन्छौँ डिसिजनको लागि, इन्क्रिमेन्टल प्राइसिङको लागि चाहिँ। र यति भइसकेपछि चाहिँ अब हामीहरूले सोल्युसन गर्न सक्छौँ, सोल्युसन हामीले गर्न सक्छौँ। That is gross revenue हामीहरू छ, ग्रस रेभेन्यू हामीले कमाएको चाहिँ यसबाट हुने cost out of the pocket cost मात्रै घटाउँ, out of the pocket cost मात्रै घटाउँ है त। ग्रस रेभेन्यू हामीले कमाएको 31,000 छ र कस्ट मध्ये 45 मध्ये कति मात्रै घटाउँछौँ त हामीले 20 मात्रै घटाउँछौँ। किन 20 मात्रै घटाउँछौँ त? किन यो हाम्रो इन्क्रिमेन्टल कुनै एउटा एडिसनल फ्लाइटको लागि चाहिँ क्यालकुलेसन गरिरहेको थियौँ, त्यो हामीले आफ्नो प्लानमा नराखेको भए पनि यो एडिसनल फ्लाइटको लागि चाहिँ हामीहरूले चाहिँ एडिसनल फ्लाइटको लागि क्यालकुलेसन गरिरहेको हो। त्यसैले चाहिँ यो फ्लाइटै नराखे भए पनि यो पैसा 25,000 त हामीले तिर्नै पर्थ्यो कि फिक्स्ड ओभरहेड कस्ट हो, यो तिर्नै पर्थ्यो। सो that additional फ्लाइटको लागि चाहिँ यो कस्टलाई चाहिँ हामी कन्सिडर गर्दैनौँ, जस्ट हामीहरूले चाहिँ आउट अफ the pocket कस्टलाई मात्रै कन्सिडर गर्छौँ। यो फ्लाइट उडाउँदाखेरि लाग्ने कस्टलाई मात्रै हामी के गर्छौँ, कन्सिडर गर्छौँ। र कति आउँछ त हामीहरूको इन्क्रिमेन्टल प्रफिट हुन्छ यो फ्लाइट उडाए बापत 11,000 आउँछ, which is good. हामीले यो एडिसनल फ्लाइट हामीले के गर्नु थप्न सक्छौँ। र त्यही नै लेख्नुहोस्, because the flight is profitable on an incremental basis, on the incremental basis, it is a sound business decision to run it है त। किन हामीहरूले चाहिँ यो फिक्स ओभरहेड कस्टलाई लिएनौँ भन्नुहोस् त? किनभने एयरपोर्टमा प्लेनहरू त अलरेडी नै उडि नै रहेको थिए, एडिसनल एउटा फ्लाइट लिँदाखेरिको चाहिँ सबै कस्टलाई चाहिँ त्यसभित्र हाल्न मिलेन नि त। इन्क्रिमेन्टल प्रफिट निकाल्नको लागि चाहिँ हामीहरूले चाहिँ अलरेडी भएको ओभरहेड कस्टलाई लिँदैनौँ, that is fully allocated कस्टभित्र पर्छ, आउट अफ the pocket कस्टलाई मात्रै लिएर के गर्छौँ त हामीले क्यालकुलेसन गर्छौँ र इन्क्रिमेन्टल यो प्रोजेक्ट राख्दाखेरि ठिक छ कि छैन भन्ने कुराको चाहिँ क्यालकुलेसन निकाल्छौँ। र ठिक छ, हामीलाई चाहिँ यो प्रोजेक्ट लगाए बापत चाहिँ 11,000 चाहिँ प्रफिट आउँदो रहेछ, इन्क्रिमेन्टल प्रफिट 11,000 हामीले यसलाई गर्न सक्छौँ। ओके, ल अब म जान्छु नेक्स्ट क्वेसनतिर। Hello hello hello, okay. यो क्वेसनमा चाहिँ हामीले कस्ट प्लस प्राइसिङको क्वेसन हो। यो कस्ट प्लस प्राइसिङको क्वेसन हो यो चाहिँ है। र यसमा दिएका कुराहरू लेखौँ सुरुमा है त। टोटल भेराइबल कस्ट दिएको छ, टोटल भेराइबल कस्ट दिएको छ, टोटल भेराइबल कस्ट दिएको छ कति त 500 मिलियन बराबर छ 500 मिलियन भनेर हामीलाई दिन्छ। And total fixed cost, total fixed cost छ that is 1 billion. यो इन्फर्मेसन पनि यहाँ दिएको छ। In setting the price, it assumed that the sales will be 80% of the firm. Sales कति हुन्छ हामीहरूको? 80% हुन्छ, ठिक छ। Sales 80% of the firm, 1,25,000 vehicles per year अथवा 1000 युनिट्स भनेर दिन्छ। हामीलाई चाहिँ यसरी चाहिँ टोटल भेराइबल कस्टलाई पर युनिटमा लग्दाखेरि चाहिँ यो भेहिकल्स भन्दा पनि युनिटमा चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्छ है त। युनिटमा क्यालकुलेसन गर्नुपर्ने हुन्छ। That is total sales unit बराबर कति हो त 1 लाख युनिट्स भनेर क्वेसनले दियो। ओके, अब यति इन्फर्मेसन पाइसकेपछि चाहिँ हामीहरूले यसलाई केमा कन्भर्ट गर्न सक्छौँ त? सिधै यसको पर युनिट भ्यालुमा कन्भर्ट गर्न सक्छौँ, किनभने क्वेसनले हामीलाई पर युनिट चार्ज कति प्राइस पर्छ भनेर सोधिरहेकै छ। अनि टोटल भेराइबल कस्टलाई चाहिँ हामीहरूको चाहिँ टोटल भेराइबल कस्टलाई चाहिँ र टोटल फिक्स कस्टलाई चाहिँ टोटल फिक्स्ड कस्टलाई चाहिँ हामीहरूले क्वान्टिटीले डिभाइड गरिदिने भनेपछि के आउँछ त हामीहरूको? एभरेज फिक्स कस्ट आउँछ। र टोटल यसलाई त लेखौँ है त, एभरेज फिक्स कस्ट बराबर कति हुन्छ त हामीहरूको total fix cost divide by quantity अथवा नम्बर अफ सेयर अथवा नम्बर अफ युनिटले गऱ्यो भने नम्बर अफ युनिटले डिभाइड गरेपछि आइहाल्छ। टोटल फिक्स कस्ट कति छ हामीहरू? टोटल फिक्स कस्ट कति छ त? 1 बिलियन छ, 1 बिलियन छ। 1 बिलियन भनेको चाहिँ 0 0 0 0 0 0, ओहो 0 0 0। क्वान्टिटी कति छ त? 1 0 0 0 0 0। यो गर्दा कति आउँछ त? यो तिनवटा जिरो काट्यो, यो दुईवटा जिरो काट्यो, 1 0 0 0 0 भनेको डलर $10,000 आउने रहेछ। ए टोटल फिक्स कस्टबाट हामीले एभरेज फिक्स कस्ट कति निकाल्यौँ त? देयरफोर एभरेज फिक्स कस्ट बराबर कति आयो त हामीहरूको? $10,000 आयो। त्यस्तै गरेर अगेन अब भेराइबल कस्ट पनि छ हामीहरूको। टोटल भेराइबल कस्टलाई क्वान्टिटी डिभाइड गरेपछि के आउँछ हामीहरूको? एभरेज भेराइबल कस्ट आउँछ। एभरेज भेराइबल कस्ट कसरी आउँछ त हामीहरूको? Total variable cost by quantity गरौँ। टोटल भेराइबल कस्ट कति छ हामीहरूको? 50 मिलियन छ, सरी 50 होइन 500 मिलियन छ, 500 मिलियन हो नि त होइन, 500 मिलियन छ। 0 0 0 0 0 0 divided by 1 0 0 0 0 0, यो गर्दाखेरि आउँछ 5000। ओके, एभरेज भेराइबल कस्ट बराबर 5000 आयो। र यो सँगसँगै हामीहरूले कति अर्निङ पनि गरेका छौँ त? कति अर्निङ पनि गरेका छौँ हामीहरूले? 2 बिलियन अर्निङ पनि गरेका छौँ। यसलाई पनि निकालौँ। प्रॉफिट पर सेयर अथवा एभरेज प्रॉफिट लेख्न सक्छौँ भन्दा चाहिँ एभरेज प्रॉफिट बराबर total profit divided by total units गर्न सकिन्छ। टोटल प्रॉफिट कति छ हामीको? 2 बिलियन छ भनेको 2 को पछाडि 0 0 0, सरी एकैछिन है, 2 0 0 0 0 0 0, 2 बिलियन मात्रै हो नि त, डिभाइडेड बाई यो गर्दाखेरि आउँछ हामीहरूको $2000। ओके, र नाउ अब हामीहरूले बल्ल के भन्न सक्छौँ त? जहिले पनि टोटल प्राइस बराबर के हुन्छ त? टोटल प्राइस बराबर के हुन्छ त? यसमा हामीहरूको टोटल प्राइस बराबर के हुन्छ त हामीहरूको? यसभित्र होला हामीहरूको टार्गेट प्रॉफिट पनि लुकेको छ, यसभित्र हामीहरूको के छ त? भेराइबल कस्ट पनि छ, भेराइबल कस्ट पनि छ, यसभित्र हामीहरूको फिक्स्ड कस्ट पनि छ। यो तिनवटा कुरा मिलेर त टोटल कस्ट बन्छ नि। जस्तै कुनै सामान तपाईँले चाहिँ बनाउनु भयो भनेपछि तपाईँले यसमा जस्तै 100 रुपियाँमा तपाईँले सामान बनाउनु भयो भनेपछि 100 रुपियाँमा सामान बनाउनु भयो, यसमा मानौ तपाईँको फिक्स कस्ट कति छ, मानौ 50 रुपियाँ छ, भेराइबल कस्ट तपाईँको 30 रुपियाँ छ, तपाईँले यसमा 20 रुपियाँ प्रॉफिट खानुभयो, यही होइन त? टोटल प्राइस बराबर अथवा टोटल कस्ट बराबर जहिले के हुन्छ त? तपाईँको भेराइबल कस्ट, तपाईँको फिक्स कस्ट, तपाईँको profit, profit variable cost, fix cost. Profit कति छ हामीहरूको? 2000 छ। भेराइबल कस्ट कति छ हामीहरूको? 5000 छ। र तपाईँको चाहिँ फिक्स कस्ट कति छ त? 10,000 छ। यो गर्दा कति आउँछ? डलर 17,000 आउँछ। अब cost plus benefit, cost plus प्राइसिङमा हामीले यो कुरा हेरेका छौँ र यसरी चाहिँ तपाईँले पनि निकाल्न सक्नुहुन्छ है त। एकदम इजी छ, यसमा केही पनि छैन। यसरी चाहिँ निकाल्नुपर्छ तपाईँले चाहिँ। जहिले पनि कुनै पनि वस्तुको मूल्य भनेको चाहिँ यसभित्र फिक्स कस्ट होला, यसभित्र भेराइबल कस्ट होला, यसभित्र जो मान्छेले बेच्ने त्यसको प्रॉफिट हुन्छ नि त। प्रॉफिट बराबर जहिले पनि के हुन्छ भन्नुहोस् त? तपाईँको selling price minus cost price हुन्छ। अब त्यसो भए सेलिङ प्राइस भनेको चाहिँ total cost, total price हो नि त, भनेको के हुन्छ? प्रॉफिट प्लस सिपी हुन्छ। सिपीभित्र कस्ट प्राइस भनेको के छ त? यसभित्र भेराइबल कस्ट र फिक्स कस्ट जोडिएको छ। यसलाई हेर्नु होला। यसरी चाहिँ हामीहरूले क्वेसन नम्बर 6 सल्भ गर्न सक्छौँ। अब हामी एकछिन अगाडि बढ्छौँ। क्वेसन नम्बर 7, क्वेसन नम्बर 7 हेरौँ है त। ओके, क्वेसन नम्बर 7 हेरौँ है त। क्वेसन नम्बर 7 मा छ, a company produce two product jointly in fix proportion भनिरहेको छ। एउटा फिक्स प्रोपोर्सनमा, बराबर प्रोपोर्सनमा चाहिँ, फिक्स प्रोपोर्सन भनेको चाहिँ यहाँ त बराबर इक्वल प्रोपोर्सन भन्नु खोजेको है। इक्वल एउटा जति हुन्छ अर्को आइटम पनि त्यति। जस्तै एउटा सिपबाट के निस्किन सक्छ त? उल प्लस मिट निस्किन सक्छ। इन इक्वल प्रोपोर्सन भनेको बराबर, in equal proportion, in fix proportion भनेको बराबर चाहिँ 1:1 रेसियोमा चाहिँ निस्किन्छ भन्न खोजेको। ओके, यति भनिसकेपछि चाहिँ अब म दिएका कुराहरू लेख्छु। Solution here given के छ त? एमसी दिएको छ, एमसी मार्जिनल कस्ट बराबर 30 प्लस 5Q दिएको छ। त्यस्तै गरेर demand function, demand equation कति दिएको छ? डिमान्ड इक्वेसन अथवा यसलाई फङ्सन पनि भन्न सक्छौँ। डिमान्ड इक्वेसन अथवा फङ्सन बराबर P1 बराबर 60 माइनस Q1, P2 बराबर 80 माइनस 2 Q2। त्यस्तै गरेर अरू इन्फर्मेसन के दिएको छ त? Marginal revenue of first product 2 minus 60 minus 2 Q1। त्यस्तै गरेर MR2 बराबर छ 80 माइनस 4 Q2। Okay, since मैले अघि भनिसकेँ, since these goods are produced jointly in fixed proportion, fixed proportion भनेको 1:1 है त, 1:1। यस्तो हो भनेपछि 1:1 मा हो भनेपछि हामी के भन्न सक्छौँ त? क्वान्टिटी अफ फर्स्ट प्रोडक्ट बराबर क्वान्टिटी बराबर इक्वल प्रोपोर्सन भएपछि quantity of first equal to quantity of second equal to Q लेख्न सक्छौँ। यो तपाईँले बुझ्नु पर्यो है त। यो एउटा कन्डिसन सेटिस्फाई त गर्न बुझ्नु पर्यो। अब यति बुझिसकेपछि चाहिँ हामीले के भन्न सक्छौँ त? फोर इक्विलिब्रियम हामीको जहिले पनि के हुनुपर्छ भन्नुहोस् त? एमसी बराबर MR1 plus MR2। हेर्नुहोस् है, कस्ट चाहिँ अब भेडा उत्पादन गर्दाखेरि कस्ट, भेडा उत्पादन गरिसकेपछि यो सिप उत्पादन गरिसकेपछि यसबाट मिट पनि आउँछ, यसबाट उल पनि आउँछ। अब भेडा उत्पादन गर्ने भनेको त कस्ट, हामीलाई कति कस्ट लाग्यो भनेपछि यो एमसीको इक्वेसन एउटै हुन्छ, तर यसबाट आउने रेभेन्यू, मिटबाट आउने रेभेन्यू छुट्टै छ र उलबाट आउने रेभेन्यू छुट्टै छुट्टै हामीले निकाल्न सक्छौँ। तर यसको लागत, मासुमा कति लागत लाग्यो र उन उत्पादन गर्दाखेरि कति लागत लाग्यो भन्ने कुरा चाहिँ हामीले छुट्याउन सक्दैनौँ है त। सिपमा चाहिँ यो सिपलाई पाल्दाखेरि चाहिँ मासुमा कति लगानी लगायौँ र उलमा कति लगानी लगायौँ भन्ने कुरा चाहिँ हामीले छुट्टा छुट्टै लेख्न सक्दैनौँ। त्यसैले एमसीको इक्वेसन, कस्टको इक्वेसन चाहिँ के हुन्छ, एउटा जेनरल इक्वेसन हुन्छ, तर रेभेन्यू भन्ने कुरा चाहिँ मासुबाट कति पैसा आयो, उलबाट कति पैसा आयो भन्ने कुरा हामीले इजिली आइडेन्टिफाई गर्न सक्छौँ। त्यसैले जे होस् एमसी बराबर एमआर हो, एमआरलाई MR1 plus MR2 मैले गरेको छु। अब यसको भ्यालु पुट गरिदिउँ। एमसी बराबर 30 माइनस 3 क्यू छ, 30 प्लस हामीहरूको कति छ त? 30 प्लस 5 क्यू छ होइन, 30 प्लस 5 क्यू छ, यो भ्यालु राखौँ। ल, 30 प्लस 5 क्यू बराबर MR1 कति छ हामीहरूको? MR1 छ 60 minus 2 Q1 plus 80 minus 4 Q2। अब यहाँ मैले Q1 Q2 भनेर लिइनँ है त, यहाँ क्यू मात्रै छ, त्यसैले चाहिँ यता पनि म क्यू मात्रै बनाइदिन्छु। 30 प्लस 5 क्यू बराबर 60 minus 2 Q plus 80 minus 4 Q मात्रै बनाएँ। सिन्स Q1 बराबर Q2 बराबर क्यू मान्न सक्छौँ, किनभने क्वेसनले के भनेको छ? फिक्स प्रोपोर्सन भनेर भनेको छ, फिक्स प्रोपोर्सन भनेर भनेको छ। अब जोडौँ, 30 प्लस 5 क्यू बराबर 80, 140, 140 माइनस 6 क्यू, 5 क्यू यता आउँदाखेरि प्लस 6 क्यू हुन्छ र 140 यता जाँदाखेरि कति हुन्छ त? माइनस 30 हुन्छ। भनिसकेपछि यो 11 क्यू आयो बराबर 110, देयरफोर क्यू बराबर 110 डिभाइडेड बाई 11 गर्दाखेरि कति आउँछ त? 10 युनिट्स आउँदो रहेछ। ओके, इक्विलिब्रियम कन्डिसनमा, कुन कन्डिसनमा त? एमआर बराबर एमसी हुने कन्डिसनमा चाहिँ जहिले पनि के आउँदो रहेछ त?
कति बेच्नु पर्दो रहेछ त? क्वान्टिटी बराबर कति आउनु पर्दो रहेछ त? 10 युनिट्स आउनु पर्दो रहेछ। अब यो युनिट आइसकेपछि त हामीहरूले यो क्यूको भ्यालु चाहिँ डिमान्ड इक्वेसनमा राख्यौँ भनेपछि प्राइस पनि आइहाल्छ। नाउ हामीले के भन्न सक्छौँ? Putting the value of Q in demand equation, putting the value of Q in demand equation, we get P1 बराबर कति छ हामीहरूको? हेर्नुहोस्, माथि हेर्नुहोस्, अलिकति माथि लैजान्छु म। यहाँ हेर्नुहोस् त, P1 बराबर कति छ? 60 माइनस Q1 छ अथवा Q छ र P2 बराबर छ 80 माइनस 2 Q2 भनेर छ है त। यो इक्वेसनमा चाहिँ भ्यालु पुट गरौँ। P1 बराबर कति छ भनेको छौँ हामीहरूले? P1 बराबर 60 माइनस Q1 छ। Q1 र Q भनेको एउटै कुरा हो। 60 माइनस 10 गर्दा कति आउँछ? रुपिस 50 आउँछ। त्यसै गरेर P2 बराबर कति छ भन्नुहोस् त? 80 माइनस 2 Q2 छ। 80 minus 2 into Q2, Q1 भनेको एउटै कुरा हो। 80 minus 20, 60, 60 rupees आउँदो रहेछ। कति आउँदो रहेछ त? 60 रुपिस आउँदो रहेछ। 60 यता 50। र यसरी चाहिँ निकाल्न सक्छौँ। त्यसैले फाइनली मैले एकचोटि के भन्न सक्छु? हेन्स मैले के भन्न सक्छु त? प्राइस P1 बराबर 50, P2 बराबर 60, Q1 बराबर Q2 बराबर कति त? 10 युनिट्स भनेर हामीले एन्सर निकाल्न सक्छौँ। ओके, के गर्यौँ हामीले? एकछिन म फेरि भनिदिन्छु सर पारेर। ल, क्वेसनले हामीहरूलाई के भनेको छ भन्दाखेरि चाहिँ company produce two product jointly in the fix proportion भनेको छ। एउटै चिजबाट दुईटा चिज निस्किरहेको छ। जस्तै सिपबाट मिट प्लस उल निस्किरहेको छ। कस्तो प्रपोर्सनमा? फिक्स प्रपोर्सन भनेको बराबर प्रपोर्सनमा, 1:1 प्रपोर्सनमा निस्किरहेको छ। यहाँ एमसी बराबर दिएको छ 30 प्लस 5 Q भनेर दिएको छ र डिमान्ड इक्वेसन P1 बराबर कति छ? 60 माइनस Q1 र P2 बराबर छ 80 माइनस 2 Q2 छ। MR1 बराबर 60 माइनस 2 Q1 छ र MR2 बराबर 80 माइनस 4 Q2 छ। अब यसको बेसिसमा चाहिँ हामीहरूले find out the price of two product and quantity भनेर क्वेसनले सोध्छ। दिएका कुराहरू लेखिदिउँ। एमसी बराबर 30 प्लस 5 Q भनेर छ। अब यहाँ Q1 Q2 चाहिँ भनेको छैन है त। कहाँ गयो? यहाँ Q1 र Q2 भनेको छैन, किनभने चाहिँ एमसीको इक्वेसन जहिले पनि के हुन्छ? सिङ्गल हुन्छ। भेडा पाल्दाखेरि चाहिँ हामीले यसलाई मासुको लागि पनि पालेको, उलको लागि पनि पालेको, कम्बाइन इक्वेसन हुन्छ कि। अब भेडा पाल्दाखेरि मासुको लागि यति भनेर छुट्याउँदैन नि हामीहरूले, होइन? भेडा पालेपछि एकमुष्ट भेडा पालिन्छ। भेडा पालिसकेपछि चाहिँ त्यसबाट छुट्याउने पछि कुरा भने उसको कस्ट भन्ने कुरा चाहिँ एकमुष्ट हुन्छ। Q1 Q2 भनेर हामीले छुट्याएनौँ, 30 प्लस 5 Q मात्रै गऱ्यौँ। र डिमान्ड फङ्सन, P1 को डिमान्ड फङ्सन, मासुको डिमान्ड फङ्सन, त्यस्तै गरेर उलको डिमान्ड फङ्सन गरेर यसरी चाहिँ छुट्याउन सक्छौँ। र त्यसको चाहिँ त्यसबाट आउने आम्दानीको पनि हामीले के गर्न सक्छौँ? हिसाब राख्न सक्छौँ। तर क्वेसनले चाहिँ हामीलाई फिक्स प्रोपोर्सनमा भनिसकेपछि के छ? Q1 equal to Q2 बराबर Q लेख्न सकियो र एमआर बराबर, अब इक्वेसनलाई चाहिँ इक्विलिब्रियम गर्ने, कुन कन्डिसनमा चाहिँ इक्विलिब्रियम हुन्छ, त्यो इक्विलिब्रियम प्राइस चाहिन्छ हामीहरूलाई। एमसी बराबर MR, MC equal to MR गर्न सक्छौँ र एमआर हामीहरू दुईवटा छ, MR1 र MR2 छ। एमसी बराबर MR1 plus MR2 गर्न सक्छौँ र यसको भ्यालु पुट गरौँ। यसको भ्यालु पुट गर्दै जाँदाखेरि चाहिँ क्वान्टिटी कति आउँछ त? 10 युनिट्स आउँछ। र यो 10 युनिट्स पनि हामीहरूले चाहिँ डिमान्ड इक्वेसनमा राख्यौँ भनेपछि एउटाको मूल्य चाहिँ कति रहेछ? 50 रहेछ, एउटाको मूल्य 60 रहेछ। यसरी चाहिँ हामीले एन्सर निकाल्न सक्छौँ। ल, यसपछि जान्छौँ हामीहरू क्वेसन नम्बर 8तिर। यसपछि जान्छौँ क्वेसन नम्बर 8तिर। ओके, क्वेसन नम्बर 8 हेरौँ है त। क्वेसन नम्बर 8मा के भन्छ भन्दाखेरि let suppose the company produce two types of product jointly in the same quantity. Okay, joint प्रोडक्टकै question हो यो पनि, एउटै क्वान्टिटीमा रहेछ र कस्ट फङ्सन दिएको छ हामीहरूलाई 100 plus Q plus 2 Q square भनेर दिएको छ। अघि चाहिँ हामीहरूलाई जोइन्ट प्रोडक्ट क्वेसन चाहिँ एमसी भनेर सोधेको थियो, यो विचार गर्नु होला है, यो एमसी भनेर सोधेको थियो योभन्दा अगाडि क्वेसनमा, अहिले चाहिँ टिसी भनेर सोधेको छ, त्यति मात्रै फरक त हो नि, अरू त खासै फरक छैन। अब टिसी भएको बेलामा कसरी सल्भ गर्ने र एमसी भएको बेला कसरी सल्भ गर्ने भन्ने कुरा हो, यो चाहिँ तपाईँले चाहिँ एकदमै विचार गर्नुपर्ने हुन्छ। जस्तै सोलुसन हेरौँ, यहाँ कति के के दिएको छ त्यो लेखौँ है। टोटल कस्ट दिएको रहेछ, टोटल कस्ट फङ्सन टिसी बराबर 100 plus Q plus 2Q square। त्यस्तै गरेर डिमान्ड फङ्सन हेरौँ। डिमान्ड फङ्सनभित्र दुईवटा प्रोडक्ट आउँछ भनेपछि दुईवटा डिमान्ड पनि आउला, ए र बी भन्ने रहेछ। पिए बराबर 200 माइनस क्युए, त्यस्तै गरेर पिबी डिमान्ड बराबर 150 minus 2 into QB। Okay, where PA and PB, PA and QA are the price and quantity of product A। अब प्रोडक्ट ए भन्ने रहेछ र प्रोडक्ट बी भन्ने बन्दो रहेछ, हैन? ल, दुईटा आइटम बन्दो रहेछ, एउटा प्रोडक्ट ए र प्रोडक्ट बी भनेर। जस्तै दुधबाट घिउ र मही बने जस्तै, हैन? दुधबाट दही र मही बने जस्तै अथवा दही र घिउ बने जस्तै, एउटै प्रोडक्टबाट दुईटा आइटम बनेको। मिल्कबाट हजुरको कर्ड बनेको र चिज बने जस्तै हो त, हो नि। एउटा मैले एउटा ए मानिदिएँ, एउटालाई बी मानिदिएँ, ल ठिक छ। ओके, मिल्कको त एउटै हो, त्यसै कस्ट फङ्सन एउटै छ, तर यहाँ गएर छुट्टिसकेपछि यसको डिमान्ड छुट्टै, यसको डिमान्ड छुट्टै, यसबाट आउने आम्दानी छुट्टै, यसबाट आउने आम्दानी छुट्टै हुनसक्छ, होइन? तर स्टार्टिङको कस्ट अफ मिल्क त एउटै छ, हेर्नुहोस् त, टोटल कस्ट त एउटै छ। क्यु ए क्युबी भनेर त हामीले लेखेका छैनौँ, यो त पछि गएर मात्रै छुट्टिने हो नि त, यो पनि बुझ्नु पर्यो। र we know that अब एमसी नभनेर टिसीको कुरा आएको छ, टिसी आएको छ भने चाहिँ हामीहरूको टोटल रेभेन्यू बराबर के हुन्छ भन्नुहोस् त? टिआरए प्लस टिआरबी हुन्छ, टिआरए प्लस टिआरबी हुन्छ। टिआर कसरी आउँछ? टिआर आउँछ P into PA into QA plus PB into QB। यहाँ इक्वेसन पुट गरिदिउँ। पिए बराबरको फर्मुला के छ? पिए बराबर छ हामीहरूको 200 minus QA into QA plus बीको छ 150 2 QB into QB गर्न सक्छौँ हामीहरू। अब यसलाई क्युए क्युबी भनेर किनभने इक्वल प्रोपोर्सनमा छ, त्यसैले चाहिँ मैले के भन्न सक्छु, यसलाई क्युए क्युबी नलेखेर चाहिँ क्यू मात्रै लेखाउन है। 200 minus Q into Q plus 150 minus 2 Q into Q मात्रै लेखाउनु। किन यस्तो हुन्छ भन्नुहोस् त, किन यस्तो हुन्छ? Since product A and B is joint product in equal proportion, जुन क्वेसनले हामीलाई भनेकै छ, क्वेसनले भनेको छ नि, होइन र? हेर्नुहोस् त, भनेको छ नि, two types of product joint in the same quantity, एउटा जति छ अर्को पनि त्यति हुन्छ भनेपछि बराबर हुनु भनेको त के 1:1 हो भनेको, त्यसलाई चाहिँ सेम राख्न पाउँछौँ हामीहरूले इक्वल प्रोपोर्सन भनेपछि। ल, यसलाई भ्यालुमा पुट गरौँ र अगाडि सो चाहिँ कति आउँछ हेरौँ। 200 Q minus Q square plus 150 Q minus 150 Q minus 2 Q square, यो बराबर आउँछ 200 प्लस 150 क्यू भनेको 350 क्यू र क्यू र 2 क्यू गर्दाखेरि 3 क्यू स्क्वायर आउँछ। ओके, यो टिआर आयो, यो के आयो त? टिआर आयो। त्यस्तै गरेर प्रफिट, there four profit बराबर पाई बराबर के हुन्छ त हामीहरूको? टिआर माइनस टिसी हुन्छ। टिआरको फर्मुला के छ त? 350 Q minus 3 Q square minus टिसीको formula के छ हेर्नुहोस्। टिसी त क्वेसनले दिएकै छ हामीहरूलाई, टिसी त के गरेको छ क्वेसनले हामीलाई दिएको छ 100 plus Q plus 2 Q square, 350 Q minus 3 Q square minus 100 minus Q minus 2 Q square। ल, यसलाई सल्भ गर्नुहोस्, यसलाई सल्भ 350 क्यूबाट एउटा क्यू घटाउनुहोस्, कति आउँछ? 349 क्यू आउँछ। 3 क्यू र 2 क्यू जोड्दा कति हुन्छ? 5 क्यू हुन्छ। यो that means minus 5 Q square र 100 जस्ताको त्यस्तै, 100 जस्ताको त्यस्तै। यो प्रोफिटलाई चाहिँ हामीले केमा चेक गर्नुपर्छ? केमा चेक गर्नुपर्छ भन्नुहोस् त? म्याक्सिमाइज गर्नु पऱ्यो कि परेन? प्रोफिटलाई म्याक्सिमाइज गर्नुपर्छ, प्रोफिटलाई म्याक्सिमाइज गर्नुपर्छ। प्रोफिट म्याक्सिमाइजेसन, प्रोफिट म्याक्सिमाइजेसनलाई के गर्नु पर्यो? बाई डिक्यू बराबर 0 गर्नु पर्यो र भ्यालु पुट गरिदिउँ। 349 Q minus 5 Q square minus 100 by dQ बराबर 0 हुन्छ। ल, यो भनेको 349 भइहाल्यो, 5 2 जा 10 क्यू भइहाल्यो, यो हुँदै हुँदैन, यो बराबर 0। There four Q बराबर 349 by 10 गर्दाखेरि कति आउँछ त? 34.90, अथवा यसलाई राउन्ड अप गरेर 35 युनिट्स भनेर हामीले लेख्न सक्छौँ, अथवा 34.9 युनिट्स पनि गर्न सक्छौँ हामीले। ओके, क्यू बराबर आयो। क्यू बराबर यति आयो भने चाहिँ मैले के भन्न सक्छु त? अब क्युए बराबर क्युबी बराबर क्यू इक्वल्स टु हामीले कति भन्न सक्छौँ त? 35 युनिट्स भनेर मैले भन्न सक्छु। अब यस्तो भनेपछि हामीहरूको चाहिँ डिमान्ड फङ्सनमा चाहिँ डिमान्ड फङ्सन निकालिहालौँ न। डिमान्ड फङ्सन अन्तर्गत चाहिँ हामीहरूको पिए बराबर के छ हामीहरूको भन्नुहोस् त? 200 माइनस क्युए छ। यो भनेको 200 माइनस 35 गर्दाखेरि आउँछ। यो हिसाब गर्दा सजिलो होस् भनेर मात्रै हो, 165। त्यस्तै गरेर पिबी बराबर आउँछ 150 माइनस 2 क्युबी आउँछ, 150 minus 2 into 35 गर्नुहोस्, that is 70। यो गर्दाखेरि आउँछ रुपिस 80। एउटा 165, एउटा 70। यसलाई एकचोटि सर हेरौँ है त, के गर्यौँ हामीहरूले क्वेसनमा चाहिँ। यो क्वेसन योभन्दा अगाडि क्वेसन जस्तै क्वेसन हो। त्यो क्वेसनमा चाहिँ एमसी दिएको थियो। एमसी वाला क्वेसन दियो भने चाहिँ जहिले पनि के गर्नुपर्छ? MC equal to MR equal गर्नुपर्छ। अब एमसी नदिएर टिसी दियो भने के गर्नुपर्छ? प्रोफिटको इक्वेसन निकाल्नुपर्छ। त्यसलाई प्रोफिट म्याक्सिमाइजेसन गर्नलाई के गर्नुपर्छ? त्यसलाई चाहिँ जिरोसँग कम्पेयर गरेर चाहिँ भ्यालु निकाल्ने। यो त सिम्पल केस हो, जसमा पनि त्यही नै गरेर आउँछौँ हामीहरूले। यहाँ टिसी दिएको छ, टिसी बराबर 100 plus Q plus 2 Q square दिएको छ। डिमान्ड फङ्सनको इक्वेसनहरू दिएको छ। मैले एउटा मिल्कको इक्जाम्पल दिइसकेँ यहाँ। मिल्कको चाहिँ कस्ट भन्ने कुरा सिङ्गल कस्ट हुन्छ, तर मिल्कबाट कर्ड र चिज बन्न बित्तिकै यसलाई एउटालाई प्रोडक्ट ए, एउटालाई प्रोडक्ट बी मानौँ भनेपछि यसको डिमान्ड, प्रोडक्टको चिजको डिमान्ड छुट्टै हुन्छ, प्रोडक्ट के अरे दहीको डिमान्ड छुट्टै हुन्छ, चिजको डिमान्ड छुट्टै हुन्छ होइन। That is demand for A र डिमान्ड फर बी पनि निकाल्यौँ र यसको क्वान्टिटी पनि फरक फरक आउला। यो आइसकेपछि चाहिँ अब हामीले एउटा काम के गर्न सक्छौँ त? एउटा काम गर्न सक्ने भनेको चाहिँ टिआर निकाल्न सक्छौँ। टिआर बराबर रेभेन्यू बराबर, किनभने चाहिँ दुध दहीले कमाउने र चिजले कमाउने मूल्य त फरक फरक छ नि त। यसलाई टोटल रेभेन्यू अफ कर्ड र टोटल रेभेन्यू अफ चिज अथवा ए र बीको चाहिँ रेभेन्यू काउन्ट गरौँ। टोटल रेभेन्यू बराबर टिआरए प्लस टिआरबी हुन्छ। टिआर भन्ने बित्तिकै के हो त भन्नुहोस् त? पी इन्टु क्वान्टिटी हो। भनेपछि पिए इन्टु क्युए। सिन्स दुइटैले बराबर क्वान्टिटी प्रोड्युस गर्छन् भनिसकेपछि क्युएलाई पनि क्यु माने मैले, क्युबीलाई पनि क्यु माने, किनभने क्वेसनले चाहिँ क्यु मान्नुहोस् भनेर भनेको छ। जोइन्ट प्रोडक्ट्स इक्वल प्रोपोर्सन भनेर क्वेसनले भनेको छ। यसबाट एउटा क्वेसन आउँछ, टिआरको क्वेसन आउँछ, टिसीको क्वेसन क्वेसनले दिएकै छ। प्रोफिट बराबर टिआर माइनस टिसी गरेर चाहिँ प्रोफिटको इक्वेसन ल्याउँछौँ र यसलाई चाहिँ प्रोफिट म्याक्सिमाइजेसन गर्छौँ जिरोसँग कम्पेयर गरेर, यसको डेरिभेटिभ गर्छौँ र हामीलाई एउटा क्वान्टिटी हामीले प्राप्त गर्छौँ, that is 35 units. र 35 युनिट्सको भ्यालु चाहिँ हामीले डिमान्ड इक्वेसनमा राखेर चाहिँ यसबाट हामीले प्राइस गेन गर्न सक्छौँ। That is product एको 165 रुपिस रहेछ, प्रोडक्ट बीको 80 रुपिस रहेछ। Which is quite easy, एकचोटि मात्रै प्र्याक्टिस गर्नुभयो भने बुझ्नुहुन्छ। यही नै थियो क्वेसन नम्बर 8 है त। अब यसपछिको क्वेसनहरू चाहिँ प्रब्लम सल्भिङ और क्रिटिकल एनालाइसिस छ। यो चाहिँ मैले अर्को क्लास अर्को भिडियोमा चाहिँ गराउँछु। जस्तै अब प्रब्लम्स अलिकति क्रिटिकल, अब यो सबै बुझेपछि मात्रै यो क्वेसन गर्न सकिन्छ। क्वेसन नम्बर 9 चाहिँ हामी नेक्स्ट क्लासमा गर्छौँ है त। केही कन्फ्युजन छ भने चाहिँ कमेन्ट गर्नु होला। ल, आजलाई यति गरौँ, अर्को क्लासमा भेट्नेछौँ।